जब ठूला चाडपर्व आउँछ तब कालोबजारी गर्नेलाई ठूलो अवसर पाए जस्तो हुन्छ। बजार भाउ मनलाग्दी छ, सरकारबाट नियमन हुँदैन। बजारमा गुणस्तरहीन सामानको बिक्री हुन्छ तर अनुगमन हुँदैन। चाडपर्व विशेष अनुगमनको नाटक मञ्चन भए पनि कमजोरी गर्नेमाथि कारबाही भने हुँदैन। चाडपर्व नजिकिएसँगै बजारमा तरकारीको मूल्य अस्वाभाविक बढेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिको मूल्य सूची अनुसार फलफूल र तरकारीको मूल्य 81 बढेको छ, तर समिति भने मूल्य स्वाभाविक रूपमा बढेको बताउँदै आएको छ।
अघिल्लो महिनाको तुलनामा चाहिँ केही बढी होला, तर अघिल्लो हप्ताको तुलनामा त्यति धेरै अन्तर छैन हैन। 50-55 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। त्यस्तै किसिमले अहिले चाहिँ गोलभेडाको मूल्य पनि अलिकति माथि गएको छ। यसमा विशेष गरेर चाहिँ अहिले हाम्रो यो जुन हाम्रो टनेलमा लगाउने गोलभेडा, लोकल लेभलमा उत्पादन हुने गोलभेडा हो, त्यसको सिजन सकियो र नयाँ उत्पादन नआइसकेको अवस्था र अहिले चाहिँ अब दसैँको सिजन सुरु भएको र उच्चतम माग हुने भएको कारणले गर्दाखेरि यसको मूल्य पनि माथि गएको अवस्था हो।
दाल, चामल र तेलको मूल्य 5 वर्षमा शतप्रतिशतले वृद्धि भएको छ। त्यस्तै एक महिना अघिको तुलनामा पनि खाद्यान्नको मूल्य बढेको तथ्याङ्क छ। एक महिना अघि 115 रुपैयाँमा पाइने सोयाबिन तेलको मूल्य अहिले 135 रुपैयाँ पुगेको छ। त्यस्तै 130 रुपैयाँमा पाइने सनफ्लावर तेलको मूल्य 150 भएको छ। खास गरी पछिल्लो एक महिनामा मैदा, चिनी र खाने तेलको भाउ निकै बढेको व्यवसायीको भनाइ छ।
अहिले एक्कासी भाउ बढ्नुको कारण त अरू त केही हुन सक्दैन, किनभने चाडबाड दसैँ मुखमा आएको छ होइन, त्यही कारणले उ गरे हुन्छ। जस्तो अब यो च्याउहरू तपाईँको पहिले हामीहरूले 100-150 रुपियाँ किलो त्यसरी लगेर आज 200 250 त्यस्तो छ, महँगो छ।
सरकारले सञ्चालन गरिरहेको सहुलियत पसल र थोक बिक्रीमा कुनै भिन्नता देखिँदैन। बजार अनुगमनलाई भत्ता पचाउने र बजेट सिद्ध्याउने मेसो मिलाउने भन्दा माथि उठेर प्रभावकारी बनाउनु यति बेलाको खाँचो देखिएको छ। मूल्यवृद्धि नियन्त्रण नगरे यसले कालोबजारीलाई थप प्रश्रय दिने पक्का छ। क्यामेरामा मनराज सिमखडाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।